जय शम्भु। तपाईहरुलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरुलाई टेक्निकल एनालाइसिस सिकाउन एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी ट्रेडिङ गर्नको लागि उपयोगी हुने तीनटा महत्त्वपूर्ण इन्डिकेटरहरूको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरु ट्रेडर हो भने तपाईहरुको लागि यो तीनटै इन्डिकेटर एकदम महत्त्वपूर्ण हुन सक्छ र तपाईहरुले यो तीनटा इन्डिकेटरबाट मात्र पनि ट्रेड लिन सक्नुहुन्छ। अरू कुराहरू नसिकन त्यो तीनटा इन्डिकेटर सिकेर मात्र पनि तपाईहरु सक्सेसफुल ट्रेडर बन्ने सम्भावना हुन सक्छ। हामीले इन्डिकेटरहरूको कुरा गर्दा सबभन्दा महत्त्वपूर्ण इन्डिकेटरको रूपमा मैले तपाईहरुलाई जहिले पनि मुभिङ एभरेज बताउँदै आएको छु र ट्रेड गर्नको लागि यदि तपाईहरु ट्रेडर हो भने मुभिङ एभरेज हामीले सबभन्दा महत्त्वपूर्ण इन्डिकेटरको रूपमा लिएको छौँ। मुभिङ एभरेज हामीले चाहिँ ट्रेन्ड हेर्न प्रयोग गर्न सक्छौँ, एरिया अफ भ्यालुको लागि पनि प्रयोग गर्न सक्छौँ, इन्ट्री ट्रिगर। ट्रेडमा हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरो भनेको trend analysis, area of value र इन्ट्री ट्रिगर हो। मुभिङ एभरेजमा हामी यो तिनटै कुराको लागि प्रयोग गर्न सक्छौँ। हामीले ट्रेन्ड एनालाइसिसको लागि 200 पिरियडको एमए युज गर्छौँ, एरिया अफ भ्यालुको लागि 50 पिरियडको एमए युज गर्न सक्छौँ भने इन्ट्री ट्रिगरको लागि 20 पिरियडको एमए युज गर्न सक्छौँ। अब म तपाईहरुलाई चार्टमा लिएर जान्छु हैन। जस तपाईँ यो स्क्रिनमा चार्ट हेर्न सक्नुहुन्छ, यहाँ तपाईले इन्डिकेटरमा लगाएर एमए लगाउनु। यसरी हामीले तिनटा भन्ने कुरा गर्यौँ। तिनटा यो मुभिङ एभरेज लगायो भने एकदम महत्त्वपूर्ण इन्डिकेटर हो। यसपछि हामी बाँकी दुईटा इन्डिकेटरको बारेमा पनि कुरा गर्नेछौँ। पहिला हामीले 20 पिरियडको एमए लगायौँ एउटा, अर्को हामीले 50 पिरियडको लगायौँ। तपाईहरु यो 20, 50 र 200 को साटो अरू पनि युज गर्न सक्नुहुन्छ। जस्तै कतिले 9, 44 अनि त्यसपछि 180 युज गर्नुहुन्छ, कतिले 55 पनि युज गर्नुहुन्छ। यो तिनटा नै युज गर्नुपर्छ भन्ने होइन, तपाईहरु अरू पनि युज गर्न सक्नुहुन्छ। तर मेरो एक्सपिरियन्समा चाहिँ मैले यो तिनटा युज गर्दा नेपालको मार्केटमा ज्यादा उपयोगी पाएको भएर म चाहिँ यो तिनटा ज्यादालाई महत्त्व दिन्छु। जस्तै हामीले यहाँनिर हेरौँ, यतापट्टि बेरिस ट्रेन्ड छ। अब बेरिस ट्रेन्डमा हेर्नु 200 एमए घट्न लागेको छ होइन। हामीले यो चाहिँ ट्रेन्डले बताउने भयो। जस्तो तपाईँले यहाँ बुलिस मार्केटमा हेर्नु, यो पहेँलो मुभिङ एभरेज 200 पिरियडको यसले बढिरहेछ भने बुलिस मार्केट बताइरहेछ। अब हामीले एरिया अफ भ्यालुको लागि चाहिँ 20 र 50 दुइटै युज गर्न सक्छौँ। सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ भने कति ठाउँमा चाहिँ यहाँ 20 आएर सपोर्ट लिएको, जस्तै यो हेर्नु 20 सपोर्ट लियो, यहाँ 20 आएर सपोर्ट लियो, यहाँ 20 सपोर्ट लियो होइन। अब तपाईँको यहाँ चाहिँ 50 सपोर्ट लिएको छ। यो चाहिँ हाम्रो एरिया अफ भ्यालु हो। ट्रेन्ड चाहिँ तपाईँको 200 बतायो र 50 पिरियडको मुभिङ एभरेजले पनि सर्ट टर्म बताउँछ। तपाईँहरू मुभिङ एभरेजको बारेमा मात्र डिटेलमा हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मुभिङ एभरेजको यो भिडियो पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ यसमा मुभिङ एभरेजको छोटो रूपमा बुझ्न ट्राई गर्दैछौँ। तपाईँले हेर्नुभयो यसमा चाहिँ यसरी मुभिङ एभरेजहरूले मजाले रियाक्ट गरेको छ। अब हामीले मुभिङ एभरेजमा ट्रेड लिँदा चाहिँ यदि 200 को मुभिङ एभरेज बढिरहेछ भने बाई गर्छौँ होइन, बाई गरेर तल बाई गरेर माथि सेल गर्न खोज्छौँ। यदि 200 को मुभिङ एभरेज घटिरहेछ भने हामीले माथि सेल गरेर तल बाई गर्नुपर्ने हो। तर नेपालको मार्केटमा यो सुविधा छैन। त्यो भएको कारणले जबसम्म 200 को मुभिङ एभरेज घट्दो क्रममा हुन्छ तबसम्म चाहिँ हामीले सर्ट टर्म ट्रेड नलिँदा बेटर हुन्छ। किनभने 200 को मुभिङ एभरेज घटिरहेछ भने बेरिस मार्केट हो, त्यो बेलामा चाहिँ सर्ट टर्म ट्रेडमा त्यति राम्रो एकुरेसी निकाल्न सकिँदैन। अब अर्को कुरा भनेको मैले 50 र 20 को पनि बताइदिएँ। 20 एमएलाई चाहिँ हामी इन्ट्री ट्रिगरको रूपमा पनि युज गर्न सक्छौँ। जस्तो तपाईँले हेर्नुभयो मार्केट बुलिसै छ भने तपाईँले जब जब 20 पिरियडको मुभिङ एभरेज क्रस गरेर त्योभन्दा माथि क्लोजिङ दिन्छ त्यहाँ चाहिँ तपाईँले इन्ट्री गर्ने। जस्तै म तपाईँलाई केही इन्ट्री पोइन्टहरू देखाइदिन्छु। 20बाट इन्ट्री गर्दा जस्तो तपाईँको यहाँनिर 20 पिरियडको एमए भन्दा माथि क्लोजिङ दिएको छ, यहाँ क्लोजिङ दिएको छ होइन, तपाईँको यहाँ क्लोजिङ दिएको छ। बढ्दै जाँदा चाहिँ 20 पिरियड एमए भन्दा माथि क्लोजिङ दियो भने त्यो चाहिँ तपाईँको इन्ट्री पोइन्ट हुनसक्छ। जस्तै यहाँनिर पनि क्लोजिङ दिएको छ होइन। यसको लागि चाहिँ मार्केट बुलिस हुनु पर्यो। बुलिस हुनको लागि तपाईँले 200 पिरियड एमए हेर्ने अनि 20 को एमए भन्दा माथि क्लोजिङ दियो भने बाई गर्ने। स्टप लस राख्नको लागि तपाईँले त्यही 20मा माथि गएर फेरि तल आएर क्लोजिङ दियो भने त्यही 20कै स्टप लस राख्ने र जति तपाईँको स्टप लस हुन्छ अथवा 5-7 पोइन्टको स्टप लस राख्न सक्नुहुन्छ। 5-7 पोइन्ट भने 5देखि 7%को, अनि तपाईँको टार्गेट चाहिँ 15 अथवा 20%को टार्गेट राख्न सक्नुहुन्छ। यसरी पनि तपाईँले सक्नुहुन्छ। महत्त्वपूर्ण तिनवटा इन्डिकेटरमा दोस्रो इन्डिकेटरको रूपमा मैले तपाईँहरूलाई एटिआर बताउन चाहेँ। एटिआरको लागि तपाईँले यो इन्डिकेटरमा गएर एटिआर सर्च गर्नुभयो भने एभरेज ट्रु रेन्ज भन्ने आउँछ। यसले चाहिँ मार्केटको भोलाटिलिटी बताउने काम गर्छ। यो चाहिँ तपाईँहरूको स्टप लस पोइन्टहरू डिफाइन गर्नको लागि पनि एकदमै महत्त्वपूर्ण छ। एटिआरबाट कसरी स्टप लस राख्ने त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने जस्तै हामीले अघि भनेको थियौँ 20 पिरियडको एमए क्रस गरेको लागि इन्ट्री गर्ने। जस्तै यो दिन हेर्नु तपाईँको 10 मे 2021मा 20 पिरियडको एमए क्रस गरेको छ। अब हामीले यहाँ इन्ट्री गऱ्यौँ भने स्टप लस चाहिँ हामीले एटिआरको नम्बरको आधारमा राख्न सक्छौँ। तपाईँले यो बक्समा चाहिँ एटिआरको नम्बर हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा बक्स आएको छ, हो यहाँनिर एटिआरको नम्बर आइरहेको छ।
जस्तै हामीले इन्ट्री दिएको सिग्नल भनेको यो दिन हो, यो दिन एटिआर 46 छ। अब तपाईँले एटिआरको आधारमा स्टप लस राख्दा के गर्नु पर्यो भने त्यो दिनको क्यान्डलको लो भनेको तपाईँको 2607 छ। 2607 माइनस 46 गर्नुभयो भने जति अङ्क आउँछ त्यसमा तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। 2607 माइनस 46 गर्दा 2561 आयो। अब तपाईँले 2561मा स्टप लस राख्न सक्नुभयो। तपाईँको क्यान्डलको लो, बाई गरेको क्यान्डलको लो भन्दा एक एटिआर माइनस गर्ने। किन एटिआर माइनस गर्ने भन्दा त्यसले मार्केटको एभरेज भोलाटिलिटी बताउँछ र त्यो भोलाटिलिटी भन्दा ज्यादा मार्केट घट्ने सम्भावना हुँदैन भनेर हामीले एटिआरमा स्टप लस राखेको हो। र तपाईँले जति स्टप लस हुन्छ त्यसको दुगुना अथवा तिन गुणा टार्गेट राख्न सक्नुहुन्छ। एटिआरबाट तपाईँले अर्को कुरो के हेर्न सक्नुहुन्छ भने मार्केट कति भोलाटाइल छ। जस्तै तपाईँले बुझ्नुपर्ने कुरो के हो भने यदि ट्रेन्डको डाइरेक्सनमा मार्केट भोलाटाइल छ भने त्यो चाहिँ ट्रेन्ड चलिरहने चान्स हुन्छ। जस्तै तपाईँले के बुझ्नु पर्यो, यदि मार्केट यसरी बढ्दो क्रममा छ र यो एटिआर पनि बढिरहेछ भने यो बुलिस ट्रेन्ड चाहिँ चलिरहने चान्स हुन्छ, अझै लामो समय चल्छ। तर बढ्दो मार्केटमा एटिआर बढ्न सकेन भने तपाईँको बुलिस मार्केट अब धेरै लामो चल्दैन भनेर पनि तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर हेर्ने हो भने हामीले यो नेप्सेमा त अब माथि बढ्दो क्रममा एटिआर बढ्दै बढ्दै नै गएको छ होइन। जस्तै तपाईँले जब यो पोइन्टमा हेर्नुभयो नि, तपाईँले यो 3200को नेप्से 3200 गएको पोइन्टमा हेर्नु, एटिआर चाहिँ पहिलाको भन्दा लोमा थियो। जस्तो तपाईँको हेर्नुहुन्छ भने त्यो बेला एटिआर 43मा थियो। अब तपाईँको नेप्सेले यो हाई बनाउँदाखेरि एटिआर हेर्नु भने 63मा छ। जस्तै तपाईँलाई म यहाँ लाइन बनाएर देखाइदिन्छु, यो नेप्से 3200को पोइन्टको आसपासतिर हो हेर्नु, यो लाइन अलि बाङ्गो हो, यसरी सिधा बुझ्नु होला। तपाईँको हेर्नु यहाँबाट मार्केट बढ्दै गएको छ, जब यहाँदेखि मार्केट बढ्दै गएको छ यो बिचमा चाहिँ नर्मल एटिआर माथि माथि नै देखिन्छ, यहाँसम्म त एटिआर तेज टपमै बनायो। त्यसपछि यो हाई पनि एटिआर चाहिँ यहाँदेखि बढ्ने क्रममा पनि एटिआर माथि नै गयो। तर जब यो बेला बढ्ने क्रम आयो नि, यहाँदेखि यहाँसम्म बढिरहेको थियो नि मार्केट। अब तपाईँले सेम यही दुईवटा पोइन्टमा हेर्नु त, यो पोइन्टदेखि यो पोइन्टमा चाहिँ मार्केट बढेको भए पनि एटिआर चाहिँ घटिरहेछ। यसले भन्यो के भन्दा मार्केट मासतिरको डाइरेक्सनमा त गइरहेको छ तर भोलाटिलिटी छैन, अर्थात् त्यो मोमेन्टम लिएर गएको छैन भने त्यसपछि मार्केट घट्न लाग्यो। अब घट्न लाग्दा एटिआर बढेको छ हेर्नु, यहाँबाट मार्केट घट्यो एटिआर बढिरहेछ। यसरी मार्केट घटेको डाइरेक्सनमा पनि अब यसरी एटिआर बढ्छ भने जब मार्केट घटिरहेको हुन्छ र त्यो बेलामा एटिआर बढ्छ भने त्यो चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू हुने लक्षण हो। जस्तै म तपाईँलाई यहाँ इक्जाम्पल देखाइदिन्छु, जबसम्म मार्केट घटिरहन्छ र एटिआर बढिरहन्छ त्यो चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू हुन्छ। जस्तो तपाईँको यहाँनिर पनि हेर्नु, मार्केट घट्दाखेरि चाहिँ लगभग यहाँ मार्केट घट्दा एटिआर बढेको छ होइन, त्यसपछि मार्केट माथि जान लाग्यो एटिआर बढ्यो ठिकै छ। यहाँदेखि मार्केट घट्दाखेरि तपाईँको एटिआर पनि घट्दै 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 आयो होइन, यहाँ मार्केट बढ्ने बेलामा एटिआर बढ्यो, फेरि यहाँ घट्ने बेलामा एटिआर घटिरहेको छ। यो चाहिँ मार्केटले रिभर्सलको लागि तयारी गरिरहेको हुन्थ्यो। तर तपाईँले यहाँ अन्तिम 3-4 दिनमा यो दिनदेखि हेर्नुहुन्छ, 15 सेप्टेम्बर 2022 देखि अलिकति ठुलो क्यान्डल बनेर तलको साइडमा मार्केट फेरि भोलाटाइल भयो, यहाँ फेरि एटिआर बढ्यो। भनेपछि अहिले चाहिँ हामीले त्यो बेला एटिआरको लो भनेको 28मा थियो, अहिले 2 दिनमा चाहिँ फेरि एटिआर घटेको छ, मार्केटमा भोलाटिलिटी तलको साइडमा देखिँदैन। तर अब मार्केट रिभर्स हुनको लागि यो 28 भन्दा तल एटिआर आउँदाखेरि होइन, 28 भन्दा तल एटिआर आउँदाखेरि मार्केट चाहिँ घटिरह्यो भने घट्ने क्रमको मोमेन्टम तेज नभएको भन्ने बुझिन्छ। यस्तो स्थितिमा चाहिँ हामीले रिभर्सल पनि हुनसक्छ भन्ने बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँको यहाँदेखि नै अब हुन त मार्केट घटिरहेछ, एटिआर पनि घटिरहेछ, डाउन ट्रेन्ड कन्टिन्यू रह्यो, तर यसले चाहिँ के बताउँछ भने जस्तो तपाईँको यो ट्रेन्ड जस्तो हेर्नु त, यो दिनमा जस्तै मार्केट 50-60 अङ्क 100 अङ्क घट्थ्यो, यो ट्रेन्ड जस्तो यो ट्रेन्डमा मार्केट धेरै तेज खसेन। तपाईँले यसलाई पर्सेन्टेजमा नाप्नुहुन्छ भने यसरी हामीले पर्सेन्टेजमा नाप्ने हो भने जस्तै तपाईँको यहाँदेखि यहाँसम्म मार्केट तपाईँको हेर्नु 30% खस्यो। अब फेरि तपाईँको यही एरियामा हेर्नु, यहाँदेखि यहाँसम्म मार्केट कति खसेको छ भन्दा यो पोइन्टसम्म हामीले लिने हो भने 40% लगभग मार्केट खसेको छ यो पोइन्टदेखि यो पोइन्टसम्म। अनि तपाईँले अहिलेको पोइन्टमा लिन सक्नुहुन्छ, अहिलेको पोइन्टमा 17% खसेको छ। अब हामीले यसलाई डेज काउन्ट गर्ने हो भने तपाईँले यहाँनिर 30% खस्नको लागि तपाईँलाई कति दिन लाग्यो भन्दा 70वटा ट्रेडिङ डे मात्र लाग्यो। अब तपाईँको यहाँनिर 40% खस्नमा यहाँ मोमेन्टम एकदम कम थियो, यहाँ चाहिँ तपाईँको 101 दिनमा खसेको छ भने यहाँको जस्तो तेज यहाँ खसेको छैन। र यो टाइममा पनि तपाईँको हेर्नुहुन्छ भने एटिआर झन् तल आएको छ भने यो टाइममा तपाईँको 17% मार्केट खस्नलाई अझै धेरै दिन लगाएको छ, टाइम वाइज अझै धेरै लगाएको छ, 41 दिन लगाइसक्यो। भनेपछि यसरी तपाईँको मार्केटको तेज ट्रेन्ड कति छ। हुन त अब यसरी एटिआर घट्दै घट्दै तपाईँले पहिलाको हिस्टोरिकल एटिआर हेर्नुहुन्छ भने एकदम तलसम्म पनि आएको पाइन्छ। जस्तो तपाईँले यहाँनिर हिस्टोरिकल हेर्नुहुन्छ पहिलाको बेरिस मार्केटमा भने एटिआर एकदमै तल तल पनि थियो, लगभग तपाईँले 9-8मा पनि आएको थियो भने अहिले पनि 28मा छ। पहिलाको कम्पेरिजनको तुलनामा त हाई नै छ, त्यति हुँदाहुँदै पनि मार्केटमा जे पनि जुन चाहिँ मोमेन्टम लुज भइरहेछ, भोलाटिलिटी लुज भइरहेछ र डाउन साइडको मार्केटमा भोलाटाइल हुँदैन अथवा त्यति बाई सेल हुँदैन भने चाहिँ अब त्यसपछि मार्केट माथि जान सक्ने पोसिबिलिटिजहरू देखिन्छ। जस्तो तपाईँले यहाँदेखि मार्केट घट्दै जाँदा हेर्नु एटिआर घट्दै घट्दै आयो। अब तपाईँको यहाँनिर नै एटिआरले एउटा लो बनाइसकेको थियो, यहाँनिर नै जस्तै म यसलाई फुल गरिदिन्छु, तपाईँको यहाँनिर हेर्नुहुन्छ लो कहिले बनाएको थियो एउटा भने फेब्रुअरी 2019मा, र यसपछि खासै एटिआर घट्न सकेन। अब यो बिचमा चाहिँ के भयो, यो एटिआर यहाँ बस्ने बिचमा चाहिँ मार्केट कन्सोलिडेट भएको छ। हेर्नु यो तपाईँको जुन जुलाईदेखि लगभग तपाईँको यो 2020 को सम्म यो टाइममा चाहिँ मार्केट कन्सोलिडेट भएको छ। म तपाईँलाई माथिको चार्ट लगाएर देखाइदिन्छु। त्यो टाइममा सेम यही टाइममा हेर्नु, यो टाइममा मार्केट साइडवेज भइरहेको छ, यहाँ चाहिँ एकुमुलेसन भयो किनभने यहाँ घट्ने क्रममा मोमेन्टम थिएन, त्यसपछि मार्केट माथि जानको लागि आधार तयार गर्यो। जस्तो तपाईँको बढ्ने बेलामा पनि हेर्नु लास्ट एरियामा चाहिँ मार्केटले त्यति मोमेन्टम लिएको हुन्न। जस्तै तपाईँको यो हाईमा यहाँ त अब 2016-17 को मार्केटमा त माथि जाँदाखेरि यो हाईमा जहाँ त टपमै गएको थियो होइन, त त्यसपछि घट्दा अझै तेज मोमेन्टम आयो। अनि मार्केटको एउटा अर्को विशेषता भनेको चाहिँ तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ, मार्केटको अर्को विशेषता भनेको नर्मल सिनारीहरूमा मार्केट बढ्दा भन्दा घट्दा तेज घट्छ। मान्छेलाई होइन ग्रिडभन्दा फियरले ज्यादा काम गर्छ। घट्दा चाहिँ मान्छे तेज छिटो छिटो बेचिहाल्न खोज्छ भन्दा बढ्दा किन्न अथवा बढ्दाको बेलामा किन्न अथवा बढ्दाको बेलामा प्रोफिट बुक गर्न भन्दा घटेको देखेपछि मान्छे छिटो हतारेर बेच्ने मान्छेको त्यो स्थिति देखिन्छ। प्रत्येक मार्केटमा चाहिँ तपाईँले देख्नुहुन्छ यदि मार्केट घट्छ भने त्यो बेला ठुलो क्यान्डल बन्ने, त्यो बेलामा चाहिँ अलिकति धेरै भोल्युम आउने। त अब नेपालमा त घट्दो मार्केटमा भोल्युम आउँदैन, वान साइड मार्केट भएर हो, तैपनि तपाईँले घट्दा चाहिँ अलिकति तेज घटेको, जस्तै तपाईँले आजको मार्केटमा पनि मैले अघि नेप्सेको एनालाइसिसमा आजको मार्केटमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, आज सुरुको दिन टाइमहरूमा मार्केट केही समय बढेको थियो, पछि मार्केट घट्यो। जस्तै मैले यसलाई आजको टाइम फ्रेमको क्यान्डल लगाएँ भने 15 मिनटको क्यान्डल लगाएँ, ल तपाईँ यो आजको 15 मिनटको क्यान्डल हेर्न सक्नुहुन्छ। जस्तै आज तपाईँको सुरुको टाइमदेखि मार्केट यो टाइमदेखि लगभग 11 बजेदेखि यो 2:45 को होइन, त्यसपछि तपाईँले यहाँ 11 बजेदेखि मार्केटमा 12 बजीसम्म मार्केट बढेको थियो। अब बढ्दा बिस्तारै बिस्तारै बढ्यो। जब तपाईँको यो 12 बजेदेखि 1 बजीसम्म मार्केट यहाँनिर घट्यो नि, 1 घन्टाकै टाइम छ, यो 1 घन्टाको टाइममै मार्केट बढ्दा बिस्तारै बिस्तारै बढेको छ भने घटेको टाइममा चाहिँ यहाँ तेज घट्यो। यस्तो चाहिँ मार्केटमा ज्यादातर देखिन्छ। तपाईँको हुन त यहाँनिर बढ्दा पनि तेज घट्दा पनि तेज भएको छ होइन, यो चाहिँ मार्केटमा हुन्छ र स्टेबल हुँदा फेरि तपाईँको यसरी भयो, फेरि बढ्यो भने नर्मल तुलनात्मक रूपमा बिस्तारै बढेर जान्छ, घट्यो भने अलिकति तेज घट्ने, किनभने प्यानिक चाहिँ मान्छे चाँडो हुन्छ, स्टक मार्केटको विशेषता हो। यसको लागि तपाईँले जस्तै एटिआरमा यहाँनिर हेर्नुभयो भने मोमेन्टम यो घट्दाखेरि जस्तो तपाईँको यहाँ बढ्दाखेरि हेर्नु हुन त यहाँदेखि नै यो एउटा भोलाटाइल क्यान्डल यहाँनिर थियो, यहाँ एटिआर बढ्यो, त्यसपछि चाहिँ अब सानसानो तुलनात्मक रूपमा यो तिनवटा क्यान्डल पछि सानसानो क्यान्डल बनेको हुनाले लगातार एटिआर घटिरहेछ। अब यो टाइम फ्रेममा यसरी हामीले एटिआर हेर्ने हो भने चाहिँ यो लो पनि लगभग आइसकेको छ, यहाँबाट मार्केट एउटा रिभर्सल हुन सक्ने सङ्केत चाहिँ यसरी एटिआरबाट तपाईँले हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई अहिलेसम्म दुईटा महत्त्वपूर्ण इन्डिकेटरको बारेमा बताएँ, एउटा मुभिङ एभरेज, दोस्रोमा एटिआर। अब हामी तेस्रो इन्डिकेटरको बारेमा कुरा गर्दैछौँ। आजको तेस्रो इन्डिकेटर जुन चाहिँ तपाईँलाई ट्रेडको लागि एकदम उपयोगी हुन सक्छ त्यो हो आरएसआई। आरएसआईलाई हामीले कसरी युज गर्ने भन्ने विषयमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। सुरुमा हामीले यहाँ इन्डिकेटरमा गएर आरएसआई लगाउँ, यसरी यहाँनिर आरएसआई आयो। अब आरएसआई आएपछि तपाईँको यहाँ आरएसआईमा अहिले चाहिँ नर्मल 70 र 30 को रेन्जमा यो लाइनहरू कोरिएको छ। यसमा कतिले 60 40 अथवा कतिले 50 मा मात्र लाइन राखेर पनि युज गरेको पाइन्छ। तपाईँहरू पनि यसलाई राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले यो होरिजेन्टल लाइनमा गएर यसरी यो लाइन ल्याएर तपाईँले यहाँ 50 मा राखिदिनु भयो भने यसलाई सेटिङमा गएर एक्ज्याक्ट बनाउनु भने यहाँ कोअर्डिनेट्समा गएर एक्ज्याक्ट 50 राखिदिनु। यसरी 50 मा एउटा लाइन राख्न सक्नुभयो। अब कतिले 60 र 40 पनि हेर्ने गरेको पाइन्छ। हामीले यसलाई चाहिँ एउटा 60 मा पनि एउटा लाइन राखिदिउँ होइन, यसरी मैले एउटा लाइन 60 मा पनि राखिदिएँ। अब कतिले 40 को अङ्कलाई पनि महत्त्व दिएर हेरेको पाइन्छ। यहाँनिर मैले एउटा 40 मा पनि एउटा लाइन राखिदिएँ, ल यसलाई पनि मैले 40 बनाइदिएँ। यसरी हामीले लाइन राख्यौँ। यो लाइन भयो बिचको 50 को, 60 को, 70 को र 40 को। यसमा चाहिँ हामीले कसरी बुझ्ने, आरएसआईलाई कसरी प्रयोग गर्ने भन्दाखेरि तपाईँले नर्मल आरएसआई भनेको एउटा मोमेन्टम इन्डिकेटर हो। यसले मोमेन्टम कुन साइडमा छ भन्ने जनाउँछ। हामीलाई एटिआरले भोलाटिलिटी जनाउने भयो, मुभिङ एभरेजले ट्रेन्ड, एरिया अफ भ्यालु र इन्ट्री ट्रिगर दुइटै दिने भयो। आरएसआईले पनि इन्ट्री ट्रिगर दिन्छ र तपाईँको मोमेन्टम पनि देखाउँछ। अब हामीले सुरुमा आरएसआईको मोमेन्टम हेर्नको लागि आरएसआई भनेको एउटा ओसिलेटर हो जुन चाहिँ 0 देखि 100 को बिचमा तलमाथि गरेर बस्छ। अब तपाईँले 0 देखि 100 को बिचमा तलमाथि गर्ने हो भने 50 यसको सेन्टर लेभल भयो। अब हामीले के बुझ्नु पर्यो भने 50 भन्दा माथि आरएसआई छ भने मोमेन्टम चाहिँ माथिको साइडमा छ, यदि 50 भन्दा तल छ भने मोमेन्टम तलको साइडमा छ भनेर बुझ्नुपर्ने हुन्छ। आरएसआईमा 50 को महत्त्वपूर्ण लेभल हो, किनभने 0 देखि 100 सम्म तलमाथि जान्छ। 50 भन्दा माथि छ भने मोमेन्टम अप साइडमै छ, 50 भन्दा तल छ भने मोमेन्टम डाउन साइडमा छ। हामीले आरएसआईमा मुख्य हेर्ने भनेको मोमेन्टम, त्यसपछि हामी इन्ट्री ट्रिगरमा इन्ट्री हेर्न पनि सिकाउँछु। अनि दोस्रो कुरामा तपाईँले आरएसआईमा हेर्ने भनेको अर्को भनेको यदि आरएसआई 60 भन्दा पनि माथि गयो भने हामीले मार्केट चाहिँ अब बुलिस ट्रेन्डमा गयो भन्छौँ। यो चाहिँ मोमेन्टमको आधारमा मात्र हो, ट्रेन्डको आधारमा त हामीले मुभिङ एभरेजबाट हेर्छौँ अथवा एडिएक्सबाट पनि ट्रेन्ड हेर्न सकिन्छ। तर हामीले मोमेन्टम हेर्दा चाहिँ आरएसआई 60 भन्दा माथि गयो भने त्यसको मोमेन्टम चाहिँ बुलिस भयो र 40 भन्दा तल आयो भने त्यसको मोमेन्टम बेरिस भयो। अब त्यसै गरी हामीले 70 भन्दा माथि गयो भने यसको त माथि जाने ठाउँ लिमिटेड छ, 100 सम्म हो। 70 भन्दा माथि गयो भने ओभरबाउट गयो। अब हामीले के सोच्नु पर्यो, 70 भन्दा माथि जाने बित्तिकै होइन, तर कुनै पनि 70 भन्दा माथिको एरियाबाट घटेर 70 तल आउँछ भने त्यो चाहिँ अब तपाईँको ओभरबाउट एरियाबाट फर्केपछि त्यहाँ तपाईँको प्रोफिट बुक गर्ने अथवा सेल गर्ने टाइम हुनसक्छ। र 30 भन्दा तल आयो भने ओभरसोल्ड आइसक्यो, यहाँ धेरै बिक्री भइसक्यो, अब फर्किन सक्छ भन्ने हो, किनभने म्याक्सिमम् गयो भने जिरोसम्म, अब जाने ठाउँ तल कम छ। त्यो स्थितिमा चाहिँ हामीले 30 भन्दा तल गएर यदि 30बाट फेरि माथि फर्किन्छ भने त्यसलाई चाहिँ हामीले बाईको रूपमा पनि हेर्न सक्छौँ, किनभने 30 भन्दा तल गएपछि अब धेरै समय घट्ने सम्भावना कम हुन्छ। तपाईँ जस्तै यहाँ हिस्टोरिकल रूपमा हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नु 70 भन्दा माथि माथि गएपछि धेरै लामो समयसम्म बसिरहेको छैन। तपाईँले यसरी माथि जाने बित्तिकै बेचिहाल्ने भने यहाँ त तेज मुभमेन्टमा आउँछ 70 भन्दा माथि जाने बेलामा, तर जब 70 भन्दा माथि गएर फेरि 70 तल आउँछ त्यो चाहिँ तपाईँको प्रोफिट बुक गर्ने टाइम हुनसक्छ। र 30 भन्दा तल आयो भने धेरै दिन टिकेको छैन, हेर्नु 30 भन्दा तल आयो भने केही माथि फर्किने चान्स हुन्छ। र यो चारवटा लेभल तपाईँले महत्त्वपूर्ण लेभलको रूपमा हेर्न सक्नुभयो। यदि तपाईँले यो मोमेन्टमहरू हेरिसक्नुभयो, अब यसलाई इन्ट्रीको रूपमा युज गर्नुहुन्छ भने तपाईँको इन्ट्री गर्नको लागि तपाईँले सेल पोजिसन लिँदै हुनुहुन्छ भने ठ्याक्क 70बाट तल आएको बेलामा अथवा 60बाट तल आएको बेलामा अथवा 50बाट तल आएको बेलामा त्यो तिन ठाउँ तपाईँको सेल पोजिसन लिने ठाउँ हुनसक्छ। तर हामीले बाई गर्नको लागि यदि 30 भन्दा तल आएछ भने 30 क्रस गरेपछि बाई गर्छौँ, अथवा 30 भन्दा तल आएको छैन भने हामी 50 क्रस गरेको बेलामा अथवा 60 क्रस गरेको बेलामा हाम्रो इन्ट्री ट्रिगर हुनसक्छ, त्यो बेलामा हामीले इन्ट्री गर्न सक्छौँ। जस्तै तपाईँको यहाँनिर हेर्नु आरएसआई तपाईँको होइन 50 भन्दा तल आयो, मार्केट यो बुलिसै छ होइन। हामीले मार्केट हेर्नको लागि अघि भनेको थियौँ मुभिङ एभरेज हेर्नु पऱ्यो। मुभिङ एभरेजमा हामीले अहिलेको मुभिङ एभरेज गयो, म फेरि यहाँ लगाइदिन्छु। हामीले अहिले मार्केटको ट्रेन्ड मात्रै हेरेका छौँ 200 ल। अब 200 पिरियडको एमएल आएर हामीले यहाँ ट्रेन्ड हेऱ्यौँ। अब तपाईँको बुलिस ट्रेन्डमा हामी बाई गर्ने अपर्च्युनिटी खोज्छौँ भने कतिखेर बाई गर्ने? तपाईँको यहाँनिर एउटा अपर्च्युनिटी आएको छ हेर्नु, माथि थियो आरएसआई घटेर आयो तपाईँको होइन, यो चाहिँ 50 भन्दा तल आएन, 50 भन्दा माथिबाट यहाँ 60 क्रस गऱ्यो भने तपाईँको यो बेलामा चाहिँ तिर इन्ट्री गर्न सक्नुहुन्थ्यो। यो बेलामा एउटा इन्ट्री, किनभने 50 भन्दा तल नआइकन फेरि 50 भन्दा माथिबाटै 60 क्रस गऱ्यो भने त्यो पनि तपाईँको एउटा इन्ट्री ट्रिगर हो। अर्को भनेको यदि यो यसरी 50 भन्दा तल आउँछ भने जुन बेला 50 क्रस गर्छ त्यो बेला तपाईँले इन्ट्री गर्ने, यो टाइममा इन्ट्री गर्ने टाइम हो भनेपछि यतातिर तपाईँलाई इन्ट्री तलै दिएको थियो। यदि तपाईँको यसरी घट्ने क्रममा 40 भन्दा पनि तल आयो भने तपाईँको इन्ट्री गर्ने, 50 भन्दा तल आउने बित्तिकै इन्ट्री गर्ने टाइम भनेको फेरि यहाँनिर हो। जस्तै यहाँनिर तपाईँको यतातिर फेरि इन्ट्री गर्ने टाइम दियो। कहिलेकाहीँ 30 भन्दा तल आयो भने चाहिँ तपाईँले 30 क्रस गर्ने बित्तिकै इन्ट्री गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर 30 भन्दा तल आएको थियो होइन यो टाइममा, तर यहाँ त अब तपाईँको प्रोफिट भएन, यहाँ डाउन ट्रेन्ड बेरिस मार्केट सुरु भइसकेको थियो, तपाईँको यहाँ मुभिङ एभरेज फ्ल्याट भइसकेको छ। यसरी मुभिङ एभरेज फ्ल्याट भयो भने चाहिँ अब तपाईँको मुभिङ एभरेज फ्ल्याट भयो अथवा बेरिस मार्केटमा चाहिँ हामीले बाईको ट्रेन्ड लिँदैनौँ, सेलको लिन्छौँ। अब सेलको लिनको लागि तपाईँले के हेर्नुहुन्छ, नेप्सेमा त छैन, त्यही पनि म तपाईँलाई केही इक्जाम्पल देखाइदिन्छु। सेलको पोजिसन लिनको लागि हेर्नु, यहाँदेखि मुभिङ एभरेज फ्ल्याट भएर घट्न सुरु गरिसकेको छ। यो बेलामा चाहिँ हामीले जब आरएसआई 70 भन्दा तल आउँछ त्यो बेला सेल गर्ने। एकचोटि तपाईँको यहाँनिर 70 भन्दा तल आएछ भने यहाँनिर एउटा सेल गर्न सक्नुहुन्छ होइन, 70 माथि गएर तल आउने बेलामा सेल गर्ने, अथवा तपाईँको यदि 50 भन्दा तल आउँछ भने सेल गर्न सक्यो। यो 50 को लाइन हो, तपाईँको यहाँनिर 50 ब्रेक गरेपछि यहाँ पनि सेल गर्न सक्नुहुन्थ्यो। यो चाहिँ हामीले माथि सेल गरेर तल प्रोफिट बुक गर्न मिल्दैन, त्यो भएर म तपाईँहरूलाई यो धेरै इक्जाम्पल देखाएर यसमा कन्फ्युजन बनाउन चाहन्न। तर तपाईँले बुल मार्केटमा जस्तै हामीले बुल मार्केटमा यसको धेरै इक्जाम्पल हेर्न सक्छौँ। जस्तै अब तपाईँले यहाँनिर एउटा हेर्न सक्नुहुन्छ, यो चाहिँ 50 को लाइन हो, मार्केट बुलिसै छ, मुभिङ एभरेज बढिरहेछ, तपाईँको यहाँबाट घट्यो, आरएसआई 50 भन्दा तल आयो, अब तपाईँले 50 भन्दा माथि क्रस गरेको दिन चाहिँ तपाईँको इन्ट्री गर्ने हुनसक्छ। यसको लागि चाहिँ तपाईँको ट्रेन्डको साथमा ट्रेड गर्नु भने आरएसआईले एउटा त मोमेन्टम बताउने भयो, जस्तो तपाईँले मोमेन्टम कसरी पनि बताउँछ। जस्तै आरएसआईको तपाईँले मोमेन्टम हेर्नुभयो भने यहाँदेखि हेर्नु मार्केटमा मोमेन्टम लुज भएको छ, कसरी लुज भएको छ, यहाँबाट मुभिङ एभरेज त बुलिस देखाइरहेछ, तर तपाईँको आरएसआई हेर्नु यो पोइन्टदेखि जस्तो यो पोइन्टसम्म, म तपाईँलाई त अलिकति देखाइदिन्छु। जस्तै तपाईँले यहाँनिर आरएसआई हेर्नुभयो भने यो पोइन्टसम्म आरएसआई जस्तो तेज मोमेन्टम देखाइरहेछ बढ्ने बेलामा, यहाँ हेर्नु आरएसआई तेज बढिरहेको, तर त्यसपछि यो बेलाको ट्रेन्डहरू चाहिँ बिस्तारै आरएसआई तल तल हुँदै आयो। यसलाई चाहिँ हामी डाइभर्जन भन्छौँ, किनभने मार्केटले यो हाईभन्दा यो हाई माथि बनायो तर सेम पोइन्टमा आरएसआई तल आएको छ, यस्तो चाहिँ डाइभर्जन हो। अब तपाईँको यहाँदेखि नै के देख्न सक्नुहुन्छ, यो ट्रेन्डदेखि योभन्दा माथि नै मार्केटमा चाहिँ त्यति मुमेन्टम थिएन। मार्केट मुख्य मुमेन्टम लिएर आएको भनेको यो टाइममा चाहिँ तपाईँले यही टाइममा हेर्नु भने ब्याङ्किङ सेक्टरहरू होइन, धेरै जस्तो स्टकले राम्रो पर्फर्म गरेको यही टाइममा थियो। त्यो भनेको अक्टोबर 2020 देखि नोभेम्बर 2021 तिरसम्म, यो अक्टोबर नोभेम्बर डिसेम्बर यो 2-3 महिनामा चाहिँ मार्केट एकदम तेज बढेको थियो। त्यसपछि तपाईँले यो टाइम फ्रेमहरूमा हेर्नु भने लगभग फाइनेन्स हाइड्रोहरू धेरै बढेको टाइम आयो। यहाँ चाहिँ ओभरअल नेप्सेको ट्रेन्ड ठुलो लार्ज क्यापहरू त्यति बढेन, ओभरअल नेप्सेको ट्रेन्ड चाहिँ लुज भइसकेको स्थिति थियो। अब यस्तो स्थितिमा यदि तपाईँले यो स्थितिमा ट्रेड गर्नुहुन्छ भने ठुल्ठुलो टार्गेट स्टक्सहरू डबल हुने होइन लार्ज क्याप स्टकहरूमा, किनभने आरएसआईले मुमेन्टम देखाइरहेछ। लार्ज क्याप स्टकमाहरू ठुलो टार्गेट आएर तपाईँले 50-60% प्रफिट आएर ट्रेड गर्न सक्नुहुन्छ। तर जब आरएसआईले मुमेन्टम यहाँ लुज गरिसक्यो, यो स्थितिमा तपाईँको ट्रेड भनेको सानसानो 10-12% प्रफिट बुक गर्ने गरी हुन्छ भने। यसै गरी तपाईँले तलको डाउन साइडको ट्रेन्ड पनि आरएसआईबाट हेर्न सक्नुहुन्छ। जस्तै हामी अहिले मार्केट घटिरहेछ, ट्रेन्डभन्दा पनि आरएसआईबाट मुमेन्टम हेर्ने हो होइन। तपाईँले यहाँनिर हेर्न सक्नुभयो, यहाँनिर मार्केट खस्दाखेरि हेर्नु तेज मुमेन्टम लिएर यहाँसम्म आएको थियो, आरएसआई बटम यही बेला बनाएको थियो। यो बटम पछि यति तेज मार्केट नेप्से कहिले खसेकै छैन, जुन यो बेला तेज खस्यो। त्यसपछि तपाईँको फेरि पनि मार्केट त तल आयो, तर यहाँ हेर्नु डाइभर्जन छ, प्राइसले लोवर लो बनायो, आरएसआईले हायर लो बनाएको छ। यो बेलामा यो बेलाको जस्तो ठुल्ठुलो क्यान्डल बनाएर त्यस्तो प्यानिक देखिएन। र तपाईँको अहिले पनि आएको खसाइ हेर्नुहुन्छ भने यो बेलाको आसपासै मार्केट आइसकेको छ, तर यो बेलाको जति ठुलो क्यान्डल पनि अहिले चाहिँ त्यस्तो मुमेन्टम देखिएको छैन। यसरी तलको साइडको मुमेन्टम कम भयो भने मार्केट माथि फर्किने सम्भावना चाहिँ प्रोभाबिलिटी बढेर जाने हो। अब तपाईँले मुमेन्टम कम भयो भने कम मुमेन्टममा पनि केही समय बस्न सक्यो, तर तपाईँले तुलनात्मक रूपमा यो दिन चाहिँ तपाईँलाई 10 दिन घट्दाखेरि नै आफ्नो पोर्टफोलियोमा तपाईँको 15-16% लस भइहाल्थ्यो भने यहाँनिर तपाईँको 10 दिन घट्दा 5% पनि लस हुँदैन। यस्तो टाइपको मुमेन्टमहरूले चाहिँ फरक पार्छ। र तपाईँले यो तिनवटा इन्डिकेटरहरू जुन मैले तपाईँहरूलाई प्रयोग गरेँ, यसको मेथडहरूको लागि मैले छुट्टै छुट्टै भिडियो पनि बनाएको छु। तपाईँले मुभिङ एभरेज, आरएसआई र एडिएक्सको भिन्दै भिडियो पनि मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। यो तिनवटा इन्डिकेटरलाई तपाईँले सही रूपमा प्रयोग गर्न जान्नुभयो र मैले अहिले भनेको कुराहरू केही बुझ्नुभयो र बुझ्नु भएन भने भिडियो एकचोटि फेरि दोहोऱ्याएर हेर्नुहोला। यसमा चाहिँ तपाईँको मार्केटको ट्रेन्डहरू, स्ट्रेन्थहरू होइन, तपाईँले विभिन्न कुराहरू छ। यसमा तपाईँले यति कुराहरू सिक्नुभयो र तपाईँले त्यसपछि ट्रेड गर्नुभयो भने तपाईँको ट्रेडमा चाहिँ एकुरेसी बढ्ने चान्स हुन्छ। अब मैले अहिले गरेको कतिपय कुराहरू चाहिँ अलिक भास्ट पनि छ होइन, तपाईँहरूले मार्केटमा एक्सपिरियन्स नभइकन यो सबै कुराहरू थाहा पाउन अलिक टाइम लाग्ला, त्यही पनि भिडियो मेहनत गरेर दोहोऱ्याएर हेर्नुहोला। अनि तपाईँले बेसिक रूपमा जस्तै आरएसआईको बेसिक कुराहरू त मैले अगाडिको भिडियो पनि भनेको छु, एमएसिडीको बारेमा मैले दुई तिनवटा भिडियो अलरेडी बनाएको छु, त्यो भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ। र तपाईँहरूले यो तिनवटा इन्डिकेटरमा फेरि एकचोटि मेहनत गर्नुभयो भने तपाईँहरूको ट्रेडिङ एकुरेसी बढाउन मद्दत मिल्छ भन्ने सोचेर मैले यो भिडियो बनाएको हो। यदि तपाईँहरूलाई भिडियो मन पर्यो, मेरो प्रयास ठिक लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ। र आउँदो दिनमा तपाईँहरू टेक्निकल एनालाइसिससँग सम्बन्धित कुन विषयमा सिक्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट गरेर बताउनुहोला। यदि तपाईँहरूले टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस सिक्नु भएको छैन भने मसँग अनलाइन र फिजिकल क्लास लिएर पनि सिक्न सक्नुहुन्छ। हाम्रो क्लासको डिटेल अहिले स्क्रिनमा देखिरहनु भएको छ। क्लासमा जोइन हुन अथवा हाम्रो ग्रुपमा जोइन हुन पनि मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँहरू युट्युबबाटै टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्स भन्ने प्लेलिस्टहरू देख्नुहुन्छ। तपाईँले त्यो प्लेलिस्टमा भएको सम्पूर्ण भिडियोहरू नछुटाइकन हेर्नुभयो भने टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस युट्युबबाट फ्रीमा पनि सिक्न सक्नुहुन्छ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ, बम बम भोले।